अब छवि ओझाजी भनेको 30औं वर्षदेखि शिल्पा पोखरेल नजन्मिँदै यो फिल्डमा आएका एकजना यो फिल्डको धक नमानी भन्नुपर्दा दिग्गज हस्ती। शिल्पा पोखरेल भनेको नवनायिका भन्दा पनि हुन्छ। परिणाम एक दिन सदाको निम्ति यो धरती छाडेर गीताञ्जली सुनुवार अर्कै ग्रहमा गए। बलिउड होइन, बलिउडमै गएर हेर्नुहोस् त। अब ऋतिक रोशन र सुजैन बीचको सम्बन्ध क्राइसिसमा गयो, डिभोर्स भयो। महँगो डिभोर्स, सबैभन्दा बलिउडको महँगो डिभोर्स भनेर त्यसलाई भनिन्छ। फेरि अहिले उनीहरूको सम्बन्ध जोडिने हो कि भनेर यसरी देखिएको छ। त्यसकारणले गर्दाखेरि यो माया नगरी, यो रङ्गीन नगरीमा कसको कतिखेर कोसँग लभ हुन्छ, एफियर हुन्छ, कोसँग ब्रेकअप हुन्छ, कोसँग हेट हुन्छ, कोसँग लभ हुन्छ, यो केही भन्नै सकिँदैन।
पुण्यजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
तपाईँले छवि ओझा र शिल्पासँगको सम्बन्धको बारेमा बोल्दै आउनुभएको छ मिडियामा, होइन? तपाईँलाई के थाहा छ यसबारेमा?
मैले स्टडी गरेको छु। सुरुमा त यो फिल्म नगरीको एउटा स्क्यान्डल हो।
के बुझ्नु भएको छ? छवि बालाई कसरी बुझ्नु भएको छ? शिल्पा पोखरेललाई कसरी बुझ्नु भएको छ?
अब छवि ओझाजी भनेको 30औं वर्षदेखि शिल्पा पोखरेल नजन्मिँदै यो फिल्डमा आएका एकजना यो फिल्डको धक नमानी भन्नुपर्दा दिग्गज हस्ती। शिल्पा पोखरेल भनेको नवनायिका भन्दा पनि हुन्छ। हुन त केही वर्ष बित्यो उनले यो फिल्म इन्डस्ट्रिजमा बिताएको, तर उनी स्टार वा सुपरस्टार भइसकेकी छैन। पछिल्लो समय उनीहरूको वैवाहिक जीवन एकदमै ठुलो सङ्कटमा फसेको हुनाले यस विषयमा सारा देशवासीले, जनताले बुझ्न जान्न चासो राखिरहेका छन् र मैले यस विषयमा साङ्गो पाङ्गो अध्ययन गरेर तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउने एउटा राजहंस जस्तो भएर एकचोटि तपाईँ फ्ल्यासब्याकमा फर्किएर हेर्नुहोस्, नोस्टाल्जिक हुनुहुन्छ तपाईँ, ठ्याक्कै 40को दशकमा पुग्नुहुन्छ जतिखेर छविराज ओझा धरान झरे, त्यसपछि उनको हेमासँग हिमचिम गाँसियो, वैवाहिक सम्बन्ध स्थापित भयो।
ल छुट्याउनुहोस्, तपाईँले दुधको दुध पानी।
तर छविराज ओझा जस्तो आफ्नो भाग्य अजमाउन काठमाडौँ आउन चाहने व्यक्ति भुर्र उडेर काठमाडौँ आए, यहाँको फिल्मी आकाशमा जम्न थाले। त्यसपछि उनी कलाकार हुने इच्छा लिएर आएका थिए, त्यो इच्छा मरिसकेपछि अब उनलाई निर्माता हुन मन लाग्यो। त्यसपछि तपाईँलाई थाहा छ राजेश हमालले भाग्यरेखा छोडेर आफ्नो भाग्यमाथि भरोसा गर्न छोडिसकेपछि उनले नयाँ बाटो देखिरहेका थिए युगदेखि युगसम्म मार्फत, र त्यो युगदेखि युगसम्मको निर्माता भनेको यिनै छविराज ओझा थिए, एक निर्माता। र त्यहाँदेखि न राजेश हमालले पछाडि फर्केर हेर्नु पर्यो न छविराज ओझाले। 2047 सालदेखि लगातार फिल्म बनाउँदै बनाउँदै छविराज ओझा आइरहेका छन्। त्यही बिचमा उनको हेमासँगको वैवाहिक जीवन सङ्कटमा पर्यो। त्यो टुटिसकेपछि एकजना चुलबुले केही गर्न चाहने अलिकति एकदमै महत्त्वाकांक्षी चञ्चल खालकी युवती छविको जीवनमा आइन् र उनलाई आफ्नो डेब्यू फिल्म मार्फत इन्ट्रोड्युसिङ गराए उनले नातामा एउटा रोल गरिसकेपछि उनीहरूको वैवाहिक जीवन कायम भयो। कायम भइसकेपछि अब हुन त सिन्दुर पोते गरेका थिए कि थिएनन् भन्ने कुरा अहिले पनि विवादमा छ, तर त्यतिखेर चाहिँ लगनगाँठो कसिसकेपछि केही वर्षपछि त्यो सम्बन्ध फेरि सङ्कटमा गयो। परिणाम एक दिन सदाको निम्ति यो धरती छाडेर गीताञ्जली सुनुवार अर्कै ग्रहमा गइन्। कतिपयले त्यो हत्या हो, आत्महत्या होइन पनि भनिरहेका छन्, कतिपयले होइन आत्महत्यै हो भनेका छन्। जेसुकै होस्, हामीले त्यसलाई आत्महत्याको रूपमा इतिहासले अथवा रिपोर्टले जनाएको हुनाले त्यस विषयमा धेरै टाउको दुखाउन सक्दैनौँ। तर जे भए पनि गीताञ्जली सुनुवार डिप्रेसनमा परेर त्यतिखेर मृत्युवरण गर्नु त्यो समयको सबैभन्दा ठुलो स्क्यान्डल थियो, त्यो दुःखद घटना थियो। हामीले आज पनि उनलाई श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ गीताञ्जली सुनुवारप्रति। गीताञ्जलीको किस्सा समाप्त भइसकेपछि र फेरि यी छवि त चुप लाएर बस्ने टाइपका मान्छे थिएनन्। फेरि उनको जीवनमा अर्की एकजना बडो चञ्चल, आफूलाई करिश्मा मानन्धर पछिको ठुलो हिरोनी बन्ने सपना देखेर आएकी एकजना रेखा थापा उनको जीवनमा आउँछिन् र हिरो भन्ने फिल्म मार्फत साँच्चै नै हिरोनी बनेर इन्ट्री गर्छिन् र त्यसमा राजेश हमाल उनको को एक्टर हुन्छन्, काउन्टर पार्ट हुन्छन्। र त्यसपछि रेखा थापा लगातार एक दशकसम्म उनले पछाडि फर्केर हेर्नु पर्दैन, उनी जम्छिन् एक हिम्मतवाली। त्यही क्रममा धेरैले त्यसलाई अस्वाभाविक भने पनि उनले तिनै छविलाई पतिवरण गर्छिन्। त्यो आफ्नो डेब्यू फिल्मको निर्माता, आफूले इन्ट्रोड्युसिङ गरेको फिल्मको निर्माता छविसँग उनको लगनगाँठो गाँसिन्छ। तर रेखा थापाको सम्बन्ध 12 वर्षसम्म कायम रहन्छ। अब त्यो सम्बन्ध पनि धेरै उतार चढावमा जान्छ, धेरै पब्लिसिटी स्टन्ट हुन्छ, मिडियाका पानाहरू रङ्गिन्छन्, धेरैतिर हल्ला हुन्छ। त्यही हल्लालाई बजारीकरण गरेर दुवैले मस्त पैसा कमाउँछन्, फिल्म हिट गराउँछन्। उनीहरूले जानेका थिए, सिपालु थिए, यस खालको हल्ला त जहाँ पनि चलिरहेको हुन्छ। अब त्यो बेलामा छविले भनेको कुरा म सम्झिन्छु, हाम्रो जोडी भनेको एन्जेलिना जोली र टम क्रुज के अरे ब्राड पिटको जस्तो हो भनेर पनि एकचोटि भनेका थिए। यद्यपि सबै मान्छे हाँसे त्यसमा। अनि अर्को कुरा तपाईँलाई याद गराउँछु, यो सम्बन्ध भनेको कस्तो हुँदो रहेछ भने हलिउड होइन बलिउडमै गएर हेर्नुहोस् त। अब ऋतिक रोशन र सुजेन बीचको सम्बन्ध क्राइसिसमा गयो, डिभोर्स भयो। महँगो डिभोर्स, सबैभन्दा बलिउडको महँगो डिभोर्स भनेर त्यसलाई भनिन्छ। फेरि अहिले उनीहरूको सम्बन्ध जोडिने हो कि भनेर यसरी देखिएको छ। त्यस कारणले गर्दाखेरि यो माया नगरी, यो रङ्गीन नगरीमा कसको कतिखेर कोसँग लभ हुन्छ, एफियर हुन्छ, कोसँग ब्रेकअप हुन्छ, कोसँग हेट हुन्छ, कोसँग लभ हुन्छ, यो केही भन्नै सकिँदैन। शिल्पा अहिले बलिन्द्र धारा आँसु चुहाएर म माथि घरेलु हिंसा भयो भन्दै कोकोलो गर्दै एकदमै रोइ कराई गरेर अगाडि आएकी छिन्। मेरो कानको जाली फुट्यो भनेर डक्टरी रिपोर्ट पनि देखाएकी छिन् र छविले पनि म गान्धी बन्छु भन्दै स्ट्याटस लेखेर गम्भीर आत्मालोचना गरेर माफी माग्दै अगाडि आएका छन्। यतिसम्म भन्न भ्याएका छन् कि माओको पनि चारवटा विवाह भयो भनेर उनले गफ दिएछन्। म उनलाई भन्न चाहन्छु, माओ सेतुङ जो आफ्नो पत्नीप्रति भक्त थिए, पत्नी निष्ठ थिए, माओ सेतुङ भन्नुहोस्, चीनकै देङ सियाओपिङ भन्नुहोस्, अहिलेको राष्ट्रपति सी जिनपिङ भन्नुहोस्, अथवा नेल्सन मण्डेला दक्षिण अफ्रिकाका नेता राष्ट्रपति नेल्सन मण्डेला, उनीहरूले पुनर्विवाह गरेका छन्। माओको चारवटा, देङको तीनटा, सी जिनपिङ, अनि त्यसपछि यो विवाह त भएको छ, तर त्यो केस स्टडी गर्दा फरक छ। उनीहरू वास्तवमै एक नारी ब्रह्मचारी टाइपका थिए, माओ सेतुङदेखि देङ सियाओपिङ, सी जिनपिङसम्म। त्यस कारणले गर्दाखेरि छवि ओझाको चाहिँ फेरि प्लेबोय टाइपको छवि हो कि, अनि उनले चाहिँ अनेक खालका रङ्गीन मनोहर कहानीहरू रचेका हुन् कि, किनभने छवि ओझासँग फेरि यति चतुर्याई रहेछ कि मान्छेलाई लट्ठै पारिदिने, मक्खै पारिदिने, हिप्नोटाइज गर्ने, त्यो मायाजालमा फसाउन सक्ने विलक्षण र विशिष्ट खुबी रहेछ। र अहिले आएर हेर्दाखेरि
भनेपछि शिल्पाजी चाहिँ छविको मायाजालमा फस्नु भएको।
त्यो त फसेकै हो नि, किनभने छविको चतुर्याई, छविको त्यो खालको खेल, साम दाम दण्ड भेद नीति सबै अपनाउन सक्ने त्यो खालको चतुर्याईलाई त
तपाईँले एकोहोरो छवि बालाई मात्रै पेलिरहनु भएको छ नि, शिल्पाजीको चाहिँ गल्ती छैन?
होइन। अब हेर्नुहोस्, रोटी एकरो पाक्दैन, ताली एक हातले बज्दैन। शिल्पा पनि कमजोरी मुक्त छिन्, एकदमै स्टेनलेस स्टिल जस्तो दुधले नुहाएकी छिन् भनेर मैले भनेकै छैन नि। शिल्पाका पनि कमजोरी छन्। शिल्पाको सबैभन्दा ठुलो कमजोरी के भने छविराज ओझालाई राम्रोसँग अध्ययन गरेर आफ्नो पिताभन्दा 2 वर्ष जेठो, झन्डै 60को नेटो नेरोफेरो पुगिसकेको मान्छेसँग वैवाहिक सम्बन्ध गाँस्नु हुन्छ कि हुँदैन भन्ने विचार गर्नु पर्थ्यो। उनलाई हिरोनी हुनु थियो, जम्नु थियो, दोस्रो रेखा थापा बन्नु थियो, त्यो अर्को कुरा हो। त्यसको निम्ति उनले कम्प्रोमाइज गर्नु हुँदैन थियो। पहिलो भुल त्यही भएको हो कि जस्तो लाग्छ। दोस्रो कुरो भनेको त्यत्रो यातना भएको रहेछ, घरेलु हिंसामा परेकी रहेछन्, अनि चुपचाप आँसु पिएर किन बसिन्? आउनु पर्दैन, त्यो कुरा बाहिर लिएर आउनु पर्दैन।
उनले 6 महिना अगाडि मात्र वैवाहिक सम्बन्धको लागि त्यो विवाह दर्ता गरेर रहेछ, 6 महिना अघि मात्र।
तर लिभ इन टुगेदरमा त उहिलेदेखि रहेछन्, उनीहरू पहिल्यैदेखि सँगै बसेका रहेछन्, यो कुरा सबैलाई थाहा छ, ओपन सेक्रेट जस्तो। उनले भनेकी छिन् 3 वर्षदेखि विवाह भएको 2 महिनापछि मैले गोदाई खान सुरु गरेँ, मेरो घाँटी समाएर झन्डै मारिएन, मलाई कानको जाली फुट्ने गरी यसरी यातना दियो भनेर अहिले कङ्कला शब्द गर्दैछिन्। उनले दाबी पनि गरेकी छिन्, म अब यो आधारमा घरेलु हिंसाको निम्ति केस ठोकिदिन्छु र छवि ओझा जेल जान सक्छन् पनि भनेका छन्।
छवि बाले
शिल्पा कसैसँग बोल्यो भने पनि शङ्का गर्ने, कहीँ जानै नदिने, खर्च पनि नदिने, यो गर्ने त्यो गर्ने, नियन्त्रण गर्ने भन्ने कुरा पनि आएको छ। रेखा थापाले पनि त्यो सम्पत्ति तिम्रै होस् भनेर दान स्वरूप दिए जस्तै गरी छविको सम्पत्ति छविलाई नै सुम्पिएर गएको कुरा छ। छविलाई उनले भनेकी रहेछन् हिँड्ने बेलामा, बहिनी तिमी झुकियौ, यो मान्छेलाई तिमीले चिनेकी छैनौ, मैले 12 वर्षसम्म मलाई एसिड छ्यापिदिन्छुसम्म भनेर त्यो कुरा गरेकी रहेछन्। हेर्नुहोस्, महिलाको पक्षमा समाजको सेन्टिमेन्ट एकोरिन्छ, यो एउटा पक्ष हो। शिल्पाले पनि वास्तवमै भन्ने हो भने आफ्नो पतिलाई ट्रस्ट गरेर, पतिलाई परमेश्वर सम्झिएर नगर्नु विवाह गरिसकेपछि उनको पनि पहिलाको वैवाहिक जीवन तोडिएको रहेछ, यो कुरा अहिले आएको छ। त्यसकारण सबै कुरो मेन्टेन गरेर अगाडि बढ्नुपर्छ। हिजो जे जे भयो भयो, यसमा रोटी एकरो पकाउने कोसिस नगरियोस्। दोहोरो रोटी पाक्छ, ताली दुई हातले बज्छ। त्यसकारणले गर्दाखेरि एकै रथका दुई पाङ्ग्रा भइसकेका शिल्पा र छवि छुटिनु राम्रो होइन र दुवैजनाले सबै मिडियालाई, सबै हितेरी मितेरी नजिकका मान्छेहरूलाई साक्षी राखेर छविले पनि भन्नु पर्यो, अब म साँच्चै शब्दको होइन कर्मको गान्धी। मैले श्री स्वस्थानी व्रत कथामा गोमाले 70 वर्षको शिव शर्मा ब्राह्मणलाई अपनाए जस्तै शिल्पाले पनि छविलाई अपनाउनु पर्छ, लपक्कै टाँसिनुपर्छ भनेर भनेको होइन। सवाल यहाँ एकजना दिग्गज कलाकारले टेलिभिजनको पर्दामा आएर भन्दै हुनुहुन्थ्यो, उहाँहरूले शिल्पा छवि दुवैलाई बुझेको हुनुहुँदो रहेछ। उहाँले भन्नुभएको छ कुनै इन्द्रेका बाउ चन्द्रे आएर कुनै 12 हातको टाँगाले चमत्कार गरिदियो भने छुट्टै कुरो, नत्र यो सम्बन्ध 95% टुटो टुटो भनेर दुःखका साथ भन्नुभएको छ। कानुनले उनलाई अधिकार दिएको छ। अब पर्सनली रेखा थापाले त आफ्नो भएको घर पनि त छविकै नाममा गरिदिन्, त्यो के गर्ने भन्ने विषय उनीहरूको आन्तरिक मामिला हो। त्यसमा हामीले बढी जान्ने सुन्ने बाटो भएर यसै गर्नुपर्छ भनेर नमागेको सल्लाह दिनु अतिशयोक्तिपूर्ण हुन्छ।
होइन, अगाडिको श्रीमतीहरूले नमागेर छवि बाले धेरै श्रीमती भित्राउनु भए पनि हुनसक्छ नि त, सबक सिक्नुहुन्छ नि होइन?
होइन, यस्तो हो, त्यो विषय मैले अघि पनि भने तपाईँलाई। अब सम्पत्तिकै लागि गरेको हो भने त उनले सम्पत्ति नलिकन छोडिन्, त्यो क्लेम गरेकी छिन्। अब सम्पत्तिको लागि होइन, मानौ डिभोर्सै भयो, हाम्रो कामना छ, हाम्रो चाहना छ, शुभकामना छ, सम्बन्ध तोडिने होइन जोडिनेतिर जाओस्, जोडियोस् भन्ने हाम्रो कामनाको बावजुद पनि त्यो सम्बन्ध टुक्रियो र मानव शिल्पाले सम्पत्तिको लोभ गरिनन् भने त हाम्रा यी सबै भविष्यवाणीहरू हावादारी हुन्छन् नि।
नदिकन।
त सम्पत्ति दाबी गर्नेले गरिसकेपछि, अब दिनेले दिन्छु भनिसकेपछि, लिनेले लिन्छु भनिसकेपछि हामीलाई बिचमा लाउके पल्टिएर बोल्ने अनुमति छैन नि त। यदि दिनेले दिने हो भने होइन। अब त्यही सम्पत्तिमा मारमुङ्री हुन्छ, लडाइँ हुन्छ, जाल जेल हुन्छ, कपट हुन्छ, तिगडमबाजी हुन्छ, पेलपाल झेलझाल ठेलठाल हुन्छ भने त्यो विषयमा के के हुन्छ भनेर हामी यसै भन्न सक्दैनौँ। अब हेर्नुहोस्, नोबल पुरस्कारलाई कुहिएको एक बोरा आलुसँग तुलना गरेर अस्वीकार गर्ने ज्यापाल सार्थ, जसले कुनै समय भन्नुभएको छ सुरो आँसु अथवा गोहीको आँसु खतरनाक हुन्छ भनेर। होइन, साँच्चै नै गोहीको आँसु चुहाउने अनि त्यसपछि त्यो क्रोकोडाइल टियर भन्छ, गोहीको आँसु चुहाइएको हो कि वास्तविक शोक सन्तप्त भएर आँसु बगाएको भन्ने कुरो यो फिल्मी दुनियाँमा बुझ्न बहुत मुस्किल हुँदो रहेछ। ग्लासेरिन लगाएर पनि रुनी मान्छेको कमी हुँदैन। तर मलाई जहाँसम्म लाग्छ यो केवल पर्दाभित्रको कुरा मात्रै होइन, यो घरेलु मामिलाको कुरा हो, घरेलु हिंसाको कुरा जोडिएको छ। त्यसकारणले गर्दाखेरि यसमा सबैले कन्सर्न राखे, हामी जस्तो मान्छेले पनि यसलाई ड्याम केयर गर्न सकेनौँ र बोल्यौँ। अब एउटै कुरा के हो भने म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यसलाई हामीले एकदम आकाशै बाँधौँ कि पातालै बाँधौँ, सेरोफेरो सबै मेरो टाइपले इन्टरप्रिटेसन गर्नु पर्दैन। मानौ हामीले चाहँदा चाहँदै कामना गर्दा गर्दै डिभोर्सै भइहाल्यो भने पनि एकैचोटि आकाश त खस्दैन, 10 रेक्टर स्केलको भूकम्प त जाँदैन, पैताला मुनिको जमिन त भाँसिँदैन, धरती त फाट्दैन। फेरि आज टुट्ला, भोलि जोडिएला, नटुट्ला, यसै गरी जान सक्ला। टेलिभिजन मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। क्यामराम्यान साथीप्रति पनि विशेष आभारी छु, तपाईँप्रति पनि हार्दिक आभारी छु। हस्त नमस्कार।